तत्काल केपी ओलीलाई पक्राउ पुर्जी जारी गरोस्, तत्काल उहाँलाई जेल चलान हुनुपर्छ, काठमाडौँको सिडिओलाई गर्नुपर्छ, रमेश लेखकलाई गर्नुपर्छ। जो जो यी हत्याराहरू जो जो यसमा भागीदार थिए नि, यो देशलाई बर्मलुट गर्ने काम गरेका थिए। 46 सालदेखि झन्डै झन्डै हामीले हेर्ने हो भनेदेखि यिनीहरूले यो देशलाई कुन बाटोमा धकाले, देशको अर्थतन्त्र डामाडोल बनाउने काम गरे, देशलाई सोमालिया जस्तो बनाउने काम गरे, विकासको नाममा अथवा लोकतन्त्रको नाममा चाहिँ एउटा अल्पतान्त्रिक शासनलाई चाहिँ लागू गर्ने काम गरे। बारम्बार जेन्जीहरूलाई चाहिँ तर्साइरहने, जेन्जीहरूले बोल्दै गर्दाखेरि चाहिँ यिनीहरूले मुख थुन्ने जुन किसिमको प्रविधि थियो, हाम्रा माग सम्बोधन हुनैपर्छ, जसले चाहिँ यो लुट तन्त्रको चाहिँ अन्त्य हुनुपर्छ, यिनीहरू सकिनै पर्ने थियो। यिनीहरूले लोकतन्त्र मात्रै केवल होर्डिङमा मात्रै राखेका थिए कि सर, त्यो लोकतन्त्रमा भनेका कुराहरूलाई चाहिँ अवलम्बन नभइसके पश्चात चाहिँ म आज यहाँ आएर बोल्नको लागि बाध्य भएको होइन। अहिले हाम्रा जुन जायज मागहरू छन्, जुन जेन्जीका मागहरू थिए, नेबो किडहरूलाई एक्सपोज गर्ने, यो वर्षौंदेखि यी नेताहरूले, यिनका छोराछोरीहरूले जुन यो देशलाई दोहन गरेर होइन, पोलिसी नै आफ्नो नाममा जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा प्रणालीलाई लागू गरेर जुन हिसाबले यिनीहरूले सुचारू गरेको थिए नि, पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली जसले चाहिँ वर्षौंदेखि यो देशमा चाहिँ आफ्नो एउटा उखान टुक्कामा आफ्नो राजनीतिलाई सीमित राख्ने जुन हत्यारा भन्छु म उहाँलाई चाहिँ ठाडो रूपमै भन्छु, होइन भनेदेखि ती आमाहरूको रोदन हेर्नुहोस् त, उहाँलाई कुन नैतिकताले दिन्छ कि आज उहाँलाई बोल्नको लागि? उहाँलाई कुनै एउटा नैतिकता छ जस्तो लाग्छ केपी ओलीज्यूलाई, जो एउटा स्कुल ड्रेसमा चाहिँ एउटा सार्प सुटर शैलीमा सबैभन्दा ठुलो शक्तिशाली आफूले आफूलाई लुइस 14 भन्ने शासक थिए नि, त्यसरी नै केपी ओलीलाई I'm the state भन्ने जुन मान्यताले जे गरे पनि हुन्छ, यिनीहरूलाई त भुसुनाको लाई जति पनि नगनेर जुन हिसाबले यिनीले मारेका छन् नि, यिनलाई त जेल मात्रै होइन, नेपाली जनताले त यिनलाई भेट्ने हो भनेदेखि नेपाली जनताले ठाडो रूपमा देखाइदिन्छन्। शेरबहादुरको हालत त केही पनि होइन यसको अगाडि त, नाजायज हालत हुन्छन् भने नाजायज हालत हुन्छन्।
हुनेवाला छ केपी ओलीको हालत।
म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँ धेरै बढी नबोल्नुहोस्, तिमी हत्यारा हौ, तिमी आफ्नो ठाउँमा बस, आफ्ना गुन्डा केही मासु भातेहरूलाई ल्याएर धेरै सबलाउने काम पनि नगर भनेर पनि म भन्न चाहन्छु। उहाँले गल्तीलाई त स्वीकार्नु पर्ने होइन, गल्तीलाई स्वीकार्नु भएको छ उहाँले,
केपी ओलीले म 5 मिनट भाग्न नपाएको भए मलाई मार्ने थिए भनेर भने नि ओलीले, त्यो सत्य हो यो?
यो सत्य हो। हुँदा हुँदा यो केपी ओली भन्ने मान्छे यति समय तनासा रहेछ भन्ने कुरा त त्यो देखियो नि त। प्रहरीको प्रोटोकल पनि होला नि त, डाइरेक्टली गोली चलाउन आदेश दिने यो काठमाडौँको सिडिओ झन् यसलाई पनि पक्राउ पनि अहिलेसम्म गरेका छैन, उहाँलाई पनि पक्राउ तत्काल पुर्जी जारी गर्नुपर्छ। यिनीहरूको भनौँ न कर्मचारीहरू जो जो छन् नि, यिनीहरूका नातेदार पर्नेहरू यो ब्युरोक्रेसी अन्तर्गत संवैधानिक निकायहरूमा छन् नि, यिनलाई पासपोर्ट उपलब्ध गराउने होइन, यिनलाई सेवा सुविधा कसरी हुन्छ दिनुपर्छ भनेर लागि परेका छन्, यिनीहरूलाई पनि समाउनुपर्छ भनेर म भन्न चाहन्छु। काखरीतिको अवस्था छ, कसैले हात घुमाउनु भएको छ, कसैले खुट्टा घुमाउनु भएको छ। हाम्रो माग त केपी ओलीसँगको लडाइँ थिएन नि त सर, हाम्रो माग त भ्रष्टाचार विरुद्धको लडाइँ हो नि त। विवश रूपमा ठाडो रूपमा यो त नियोजित ढङ्गबाट हत्या गर्नु भएको भन्ने त यो त ठाडो रूपमा देखिन्छ नि त होइन। हाम्रो ट्याक्स पेयरको मनी कहाँ युटिलाइज भयो भन्दै गर्दाखेरि यिनीहरूका छोराछोरीलाई चाहिँ बाहिर गएर फ्लेक्स गर्नको लागि मात्रै त्यो पैसा समर्पित भयो कि सर, एउटा पनि विकासको परियोजनामा चाहिँ त्यो पैसा समर्पित भएन कि। नेताका घर घरमा पनि ती पैसाहरू पनि देखिएको अवस्था पनि छन्, कति समेत बर्मलुट गराएर रहेछन् भनेको पनि त्यो त स्वतःस्फूर्त रूपमा त्यो देखियो पनि। यिनका छोराछोरी होइन 7 स्टारमा गएर फ्लेक्स गर्ने, फरारी र टेस्ला मात्रै नभ्याएर यिनीहरूले त यति समेत गराएका छन् कि जयवीर दिवाको म उदाहरण दिन चाहेँ होइन, उहाँले ब्लु प्रिन्ट ट्रेडिङ नामको कम्पनीबाट जुन सेनिटरी प्याड लगायत अरू अरू उहाँले गर्नुभएको छ नि व्यवसाय, त्यसको नाममा जुन हिसाबले उहाँले त ठाडो रूपमै पोलिसीलाई नै चेन्ज गरिदिनु भएको छ कि इम्पोर्ट र एक्सपोर्टको नाममा उहाँले आफ्नो बुवा सत्तामा भएको त्यो दुरुपयोग गरेको होइन, नातावाद कृपावाद फैलाएको भनेर यहाँ देख्न सकिँदैन।
अवश्य अवश्य।
यी पुराना नेताहरूलाई अब टाउको उठाउन चाहिँ कदम कदाचित पनि दिनु हुँदैन। हामीले धेरैचोटि यिनीहरूलाई देखिसक्यौँ।
उठाइसक
ओलीको त कुरै छोडिदिनु होइन, उहाँलाई त जहाँ भेट्यो त्यही नेपाली जनताले कसरी प्रतिकार गर्छन् भन्ने कुरा त उहाँलाई आफैले थाहा छ। नभए उहाँ अस्तिको दिन किन भाग्नुभयो त? उहाँको कुकर्मको कारणले गर्दाखेरि आज यो फल उहाँले निम्त्याउनु भएको हो भन्ने कुरा त उहाँलाई आफैले थाहा छ। सुरक्षाकर्मीको माग गरिराख्नु भएको छ, उहाँ जस्तो मान्छेलाई सुरक्षाकर्मी केही पनि दिने होइन। तत्काल गृहमन्त्रीलाई म मेरो अनुरोध, मेरो निवेदन, हजुरको पोडकास्टबाट पनि के निवेदन गर्न चाहन्छु भनेदेखि चाहिँ तत्काल उहाँलाई प्रहरीको हिरासतमा लियोस्, किनभने उहाँ स्वतः रूपमा हत्यारा हो कि उहाँलाई अरू छानबिन गर्नै पर्दैन। उहाँले जति नै नाटक मञ्चन गरे पनि उहाँको कुरा सुन्न आवश्यक पनि छैन।
तर तपाईँहरू
हामी सेलाएको पनि छैनौँ। यस्तो ठाउँमा लगेर राख्नुपर्छ कि अन्धकार खाना पनि दिनु हुँदैन भनेर भन्छु कि म यहाँबाट चाहिँ। एउटा रगतको खोलामा बसेर चाहिँ हामीले उहाँलाई राखेको हो नि त, रगतको त कैयौँ खोला बगेको छ नि त। यो अन्तरिम सरकार जेन्जीको पक्षमा छैन भनेदेखि चाहिँ जेन्जीका आवाजहरू मागहरू सम्बोधन गर्न सकिँदैन भनेदेखि चाहिँ पदमा बस्नु पनि उहाँहरूलाई पनि मेरो खबरदारी छ, औचित्य पनि रहँदैन। कसले रोक्यो कि उहाँहरूलाई म भन्न चाहन्छु होइन, कसको दबाबमा उहाँहरूले अहिलेसम्म त्यो निर्णय गर्न सक्नु भएको छैन। एउटा न्यायालय भनेको चाहिँ ब्रिफकेसमा मात्रै नबिकेर चाहिँ होइन, निष्पक्ष रूपमा चाहिँ न्यायालयले चाहिँ काम गर्छ भन्ने किसिमको चाहिँ अहिलेको अन्तरिम सरकारले देखाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त पनि छु।
तपाईँ ओली लेखकहरूले उन्मुक्ति पाउने अवस्था आयो भने जेन्जीले के गर्छ भने?
होइन, जेन्जीले दह्रो रूपमा त्यसको प्रतिकार पनि गर्छन्। के चिजले रोक्छ के उहाँहरूलाई? होइन, विदेशी दबाबले रोक्छ भनेदेखि हामी जेन्जीका युवाहरू त्यो चिजको लागि प्रतिकार गर्न पनि तयार पनि छौँ। यो त हामीहरूले ल्याएको परिवर्तन हो नि त। मलाई लाग्छ सुशीला कार्कीहरूले चाहिँ त्यो कुरालाई चाहिँ निम्न दिनु हुँदैन जस्तो मलाई लाग्छ। सपनामाथि चाहिँ प्रहार गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। आज गाउँको वडा सदस्यदेखि राष्ट्रपतिसम्म भ्रष्टाचार छ सर, अनि देशले कसरी निकास पाउँछ कि? गाउँको वडा सदस्यको तलब कति हुन्छ? प्रेम सञ्जेलज्यूलाई हेर्दै गर्दाखेरि देशलाई बनाउने हो भनेदेखि चाहिँ उहाँ जस्तै मान्छेहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गराउनै पर्छ होइन? होइन भनेदेखि यो जेन्जीको मुभमेन्टमा त प्रायः जसो सबैको माग त यही नै थियो नि त।
प्रधानमन्त्रीले सकिँदैन अहिले, यो सम्भव छैन भनेर भनिदिनु भयो अस्ति राष्ट्रको नाममा सम्बोधन गर्दै।
उहाँ आफैले पनि गैर संवैधानिक तरिकाबाट चाहिँ उहाँ आफै प्रधानमन्त्री भएको। मान्छेको जीवनभन्दा ठुलो सर कानुन हुन्छ, संविधान हुन्छ। व्यक्तिले कानुन बनाउने हो कि कानुनले व्यक्ति बनाउने हो भनेर पनि म यहीँबाट पनि भन्न चाहन्छु। हरेक घरमा चाहिँ अहिले एकदमै रुवावासी पनि छ। आज देश रोएको अवस्था छ।
हो
आज नेपालमा रोइराख्नु भएको अवस्थामा चाहिँ राष्ट्रिय सभाको नाममा चाहिँ चुनाव हारेका मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ राष्ट्रिय सभामा ल्याउने, राष्ट्रिय सभामा त निष्पक्ष विज्ञताका आधारमा राजनीतिक नियुक्ति नभएका मान्छेहरूलाई चाहिँ यहाँ के छ, चुनाव हारेका मान्छेहरूलाई ल्याएर चाहिँ मन्त्री बनाउने थलो चाहिँ अहिले यो बन्यो कि सर। प्रदेशको नाममा चाहिँ मन्त्रीहरूले चाहिँ यहाँ रजाई कजाई गर्ने होइन, झन्डै झन्डै राजस्व उठाए भन्दा पनि दुई गुणा चाहिँ यिनीहरूले आफैले कुम्ल्याउने, यो भएको कारणले गर्दाखेरि आज प्रदेश खारेजको माग चल्या हो नि त। भनौँ न गाडीहरू पाल्नको लागि चाहिँ या तलब भत्ता लिने, काम केही पनि नगर्ने, पार्टीको एउटा भर्ती केन्द्र चाहिँ बनाउनु भएन कि। भ्रष्टाचार निर्मूल गर्नको लागि एमाले काङ्ग्रेस माओवादी बाहेक कोही पनि भेटिँदैनन्। अख्तियार आज अख्तियार जस्तो भएको भए, न्यायपालिका न्यायपालिका जस्तो भएको भए बोल्नुपर्ने आवश्यकता थियो त। यी नेताहरूले चाहिँ आफ्ना आसेपासेहरूलाई चाहिँ भ्रष्टाचार गर्नको लागि चाहिँ गणतन्त्र ल्याइदिएको जस्तो चाहिँ देखियो कि। एउटा यस्तो एउटा कानुन बनाऊ जहाँ चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ त्यो पहिले नै त्यो ल्याप्चे लाउने सिस्टम बनाऊ भनेर भन्छु कि म सर। कानुन अहिले केवल कस्तो भने नेताहरूको लागि मात्रै कानुन भएको अवस्था छ होइन। असली भ्रष्टाचारीहरू चाहिँ सुन आउँछ, एयरपोर्टबाट पास हुन्छ, समातिन्छ, को भन्दा ट्याक्सी ड्राइभर पनि समातिन्छ, अन्तिममा ठुला नाइकीहरू चाहिँ उम्किन्छन् सर।
हो
दलगत तपाईँको नियुक्ति हुनु भएन, सिआइए भनेका छन्, कतिपय र पनि भएका छन्।
छ
हामीलाई चाहिँ तिथर बिथर बनाउने कामहरू पनि दुष्प्रयत्नहरू पनि भइ पनि रहेको छन्। प्रत्यक्ष निर्वाचित जो जो जेन्जीका मागहरू छन् नि तमाम देशव्यापी रूपमा उठेका मुद्दाहरूलाई चाहिँ तत्काल सम्बोधन हुनु पर्यो होइन। सम्बोधन अहिले नगर्ने प्रयास गरिँदै छ भन्ने पनि हल्ला पनि आइ पनि रहेको छ। त्यो हल्लाको पछाडि लाग्ने होइन। हामी तमाम जेन्जीहरूले चाहिँ खबरदारी गर्नु पनि पर्छ होइन। हामी युनाइट भएर चाहिँ हामी युनाइट भयो भने हामी स्ट्यान्ड गर्न सक्छौँ, हामी स्टेबल रहन सक्छौँ होइन।
हजुर
हामी डिभिजन भयौँ भनेदेखि चाहिँ हामी फेलको बाटोमा जान्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी फेलियर पनि होइनौँ, हामी फेल पनि भएको छैनौँ भनेर पनि म यहाँलाई निवेदन पनि गर्न चाहन्छु। र तमाम हामी सबैजना सँगै पनि छौँ होइन। हामीले अब दबाब दिनुपर्ने ठाउँ हामी सबैले दिइ पनि रहेका छौँ र तमाम देशव्यापी रूपमा जेन्जीहरूले पनि उठी पनि रहेका छन् होइन। तमाम सबैले अब सम्बोधन हुनुपर्छ होइन। त्यत्रा रक्तपात भएको छ, त्यत्रा मान्छेहरूले ज्यान गुमाउनु भएका छ, त्यत्रा नौजवान हाम्रा दाइ होइन भाइहरूले ज्यान गुमाएका छन् होइन, जसले चाहिँ एउटा यो देशको भविष्यहरूले ज्यान गुमाउनु भएको छ। उनीहरूको ज्यान भनेको एउटा भनौँ न किरा सर मात्रै होइन भनेर चाहिँ त्यो जुन देखाइएको छ त्यो कतम कताचित पनि होइन। उहाँहरूको सदा सर्वदा यो परिवर्तनले उहाँहरूलाई सम्झिने छ होइन। उहाँहरूकै बलिदानको कारणले गर्दाखेरि आज यो उपलब्धिको प्राप्ति भएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको बलिदान हामी कतम कताचित पनि त्यो त्यत्तिकै माटोमा मिलाउन दिने छैनौँ भनेर चाहिँ म भन्न चाहन्छु।
खेर जान दिनुहुन्न होइन तपाईँहरू? दर्शकवृन्द, जेन्जी आन्दोलनको उपलब्धि कसरी संस्थागत हुन सक्छ? के जेन्जी आन्दोलन कसैले हाइज्याक गरेकै हो अथवा जेन्जी आन्दोलन जुन उपलब्धि हासिल गर्नको लागि गरिएको थियो सोही उपलब्धि प्राप्त भइसक्यो, अब देशमा नयाँ किसिमको वातावरण बन्दैछ? खास हो के? यो अन्यलता कसरी हटाउन सकिन्छ? कसरी जेन्जीहरूले दुई दिनको आन्दोलनबाट प्राप्त गरेको उपलब्धिलाई दीर्घकालीन रूपमा लैजान सकिन्छ? किनकि गणतन्त्रवादी भनिएकाहरू फेरि सलबलाउन थालेका छन्, जेन्जीहरूलाई दिउँसै रात पार्ने गरी थ्रेट गर्न थालेका छन् र आतङ्कवादीसम्म भन्न भ्याइसकेका छन्। अब जेन्जीहरूले यसलाई कसरी लिएका छन्? तत्कालीन प्रधानमन्त्री केपी ओली, जसको आदेशमा 76 जनाको ज्यान गइसकेको छ, अब जेन्जीहरूले जेन्जी आन्दोलनमाथि अन्धाधुन्दा गोली प्रहार गर्न निर्देशन दिनेहरूलाई हिरासतसम्म पुर्याउन सक्छन् या आफै कमजोर हुन्छन्? यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ जेन्जी युवा नेता आशिक खतिवडा। स्वागत छ यहाँलाई।
हजुर सर, धन्यवाद, नमस्ते।
अब तपाईँहरूले आन्दोलन गर्नुभयो, उपलब्धि पनि राम्रै उपलब्धि भयो, 24 घन्टामा नसोचेको उपलब्धि भयो। देशलाई चाहिएको थियो, भ्रष्टाचारीहरूलाई पतन गरेको नेपालीले हेर्न चाहेका थिए, अपराधीहरूलाई जेल हालेको हेर्न चाहेका थिए, तर तपाईँहरूले खोजेको जस्तो चाहिँ भएन। आन्दोलन चाहिँ सफल भयो, खोजे जस्तो भएन भन्दा न्याय हुन्छ कि हुँदैन?
अहिले नै हालसालै हामीले हेर्ने हो भनेदेखि परिवर्तनको सम्भाग त्यो भएकै हो होइन, त्यो तपाईँ हामीलाई पनि प्रत्याभूति पनि भएको पनि अवस्था छ र यति चाँडो अथवा त्यो चिजको अपेक्षा गर्नु पनि त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। तर यसो भन्दै गर्दाखेरि अहिले हाम्रा जुन जायज मागहरू छन्, जुन विषयहरूलाई हामीले लिएर हाम्रो जुन एजेन्डाहरू थियो नि, जुन जेन्जीका मागहरू थिए, जुन नेपो किडहरूलाई एक्सपोज गर्ने, त्यो मात्रै नभएर त्यो त एउटा नाम मात्रै थियो एउटा रिभोल्युसनको। यो वर्षौँदेखि यी नेताहरूले होइन, यिनका छोराछोरीहरूले जुन यो देशलाई दोहन गरेर होइन, पोलिसी नै आफ्नो नाममा जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा प्रणालीलाई लागू गरेर जुन हिसाबले यिनीहरूले सुचारू गरेको थिए नि, यो देशलाई बर्मलुट गर्ने काम गरेका थिए। 46 सालदेखि झन्डै झन्डै हामीले हेर्ने हो भनेदेखि यिनीहरूले यो देशलाई कुन बाटोमा धकाले भन्दै गर्दाखेरि हेर्ने हो भनेदेखि चाहिँ देशको अर्थतन्त्र डामाडोल बनाउने काम गरे, देशलाई सोमालिया जस्तो बनाउने काम गरे, देशमा विकासको नाममा अथवा लोकतन्त्रको नाममा चाहिँ एउटा अल्पतान्त्रिक शासनलाई चाहिँ लागू गर्ने काम गरे भनेर चाहिँ जेन्जीहरू पनि यसप्रति सचेत थिएन भनेर यिनीहरूले बारम्बार जेन्जीहरूलाई चाहिँ तर्साइरहने होइन, जेन्जीहरूले बोल्दै गर्दाखेरि चाहिँ यिनीहरूले मुख थुन्ने जुन किसिमको प्रविधि थियो त्यो चाहिँ वास्तवमै आज हामी जस्ता जेन्जीहरू, नौजवान युवाहरू, जेनवाईहरूले चाहिँ अन्त्य गरेका पनि छन्। र यहाँले भने जस्तो चाहिँ अब परिवर्तन भएकै हो र अब हाम्रा मागहरू जुन सम्बोधन अहिले हुने प्रयास पनि जारी छ र त्यसलाई प्रारम्भसम्म पुर्याउनको लागि चाहिँ तमाम जेन्जीहरूले लाग्नुपर्छ। किन
सम्बोधन होला तपाईँहरूको माग, विश्वास गर्नु भएको छ?
हाम्रा माग सम्बोधन हुनैपर्छ, किनभनेदेखि चाहिँ जेन्जीकै कारणले रिभोल्युसन भएको हो नि त।
हो।
जेन्जी भनेको त यो देशको भविष्य हो नि त। निकटको दिनमा नेपालले गौरव गर्ने भनेको त हामी जस्तो जेन्जीलाई हो नि त, जसले चाहिँ यो देशलाई चाहिँ आज पराधीन हुनबाट बचाएका छन् होइन, जसले चाहिँ यो लुट तन्त्रको चाहिँ अन्त्य हुनुपर्छ भनेर त जेन्जीहरू सडकमा आएर आज आफ्नो प्राणको आहुति दिन पनि तयार भएका होइनन्।
हो, 76 जना त्यत्तिकै मरेका छैनन्।
त्यत्रा मान्छेहरूले ज्यान गुमाए, त्यत्रा हाम्रा भाइ बहिनीहरूले ज्यान गुमाए। झनै झनै हेर्ने हो भनेदेखि जो एउटा सुनौलो भविष्य यो देशमा आज नदेखेको कारणले गर्दाखेरि आज ती भाइ बहिनीहरू अथवा दाईहरूले ज्यान गुमाउनु परेको होइन सर होइन। हामीले त वर्षौँदेखि यी विषयहरूमा आवाज पनि उठाएकै थियौँ नि त, यी नेताहरूलाई सचिनुहोस् होइन, होइन भनेदेखि तपाईँहरूलाई नेपाली जनताले त्यत्तिकै बाँकी राख्दैनन् तपाईँहरूले।
होइन, एउटा स्लोगनै थियो नि, सकिने कि सचिने भन्ने स्लोगन थियो।
हजुर हजुर हजुर
उनीहरू सचिन चाहेनन् र अन्तमा सकिए।
हजुर होइन, अन्तमा सकिए, यिनीहरू सकिनै पर्ने थियो। किनभनेदेखि त बारम्बार होइन यिनीहरूले लोकतन्त्र मात्रै केवल होर्डिङमा मात्रै राखेका थिए कि सर होइन। आज नभएदेखि त म आज एउटा ब्याचलर पढेको विद्यार्थी होइन, आज यसरी बोल्न आउनुपर्ने आवश्यकता थियो त?
हजुर।
मेरो देश एक दिन वास्तवमै राम्रो गतिमा गइदिएको थियो भनेदेखि आज मेरो देशमा मैले आफ्नो सुनौलो भविष्य अथवा सुनौलो अवसर चाहिँ मैले मेरो देशमा खोज्ने मेरो त्यो किसिमको एटमोस्फियर चाहिँ मेरो देशमा थियो भनेदेखि त वास्तवमै म आज यहाँ आएर बोल्नुको कुनै औचित्य रहन्थ्यो त? थिएन नि त। आज मैले त मेरो देशको अधिकारको लागि जो नैसर्गिक अधिकार अन्तर्गत पर्छ, जुन लोकतन्त्रको मर्मसँग जुन जोडिन्छ होइन, ती कुराहरूलाई चाहिँ नपाइसकेपछि, त्यो लोकतन्त्रमा भनेका कुराहरूलाई चाहिँ अवलम्बन नभइसके पश्चात चाहिँ म आज यहाँ आएर बोल्नको लागि बाध्य भएको होइन। होइन, हाम्रो त माग के मात्रै थियो भनेदेखि त बाँसघाँस कपासको सुनिश्चितता हुनु पर्यो होइन, रोजगारी शिक्षा निःशुल्क हुनु पर्यो, गुणस्तरीय र सर्वसुलभ शिक्षा देशमा लागू हुनु पर्यो भनेर वर्षौँदेखि हामीले उठाएका होइनौँ। हामीलाई धेरै ठुलो अपेक्षा पनि राखेका छैनौँ।
सुनेनन् नि यिनीहरूले, सुनेनन्। र अहिले तपाईँहरूले बालुवाटारबाट लखेटेका बालकोटे बाहरू गुन्डुमा गुन्डाहरूको बिचमा बसेर तपाईँहरूलाई धम्की दिँदैछन्।
हजुर हो,
बुझ्नुभयो? विचलित हुनुभएको छ कि छैन तपाईँहरू?
होइन, म उहाँलाई के पनि चुनौती पनि दिन चाहन्छु भनेदेखि चाहिँ पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीको कुरा गर्नुभयो, जसले चाहिँ वर्षौँदेखि यो देशमा चाहिँ आफ्नो एउटा उखान टुक्कामा आफ्नो राजनीतिलाई सीमित राख्ने जुन हत्यारा भन्छु म उहाँलाई चाहिँ ठाडो रूपमै भन्छु होइन भनेदेखि ती आमाहरूको रोदन हेर्नुहोस् त, उहाँलाई कुन नैतिकताले दिन्छ कि आज यो देशको आज उहाँलाई बोल्नको लागि उहाँलाई कुनै एउटा नैतिकता छ जस्तो लाग्छ केपी ओलीज्यूलाई आज बोल्नको लागि? उहाँले कुन नैतिकताले आज बोलिराख्नु भएको छ? म अहिलेको तत्कालीन गृहमन्त्रीलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि यही मिडियाबाट तत्काल केपी ओलीलाई पक्राउ पुर्जी जारी गरोस्, तत्काल उहाँलाई जेल चलान हुनुपर्छ, काठमाडौँको सिडिओलाई गर्नुपर्छ, रमेश लेखकलाई गर्नुपर्छ। जो जो यी हत्याराहरू जो जो यसमा भागीदार थिए नि, हाम्रा भाइ बहिनीहरू जो नौजवान जो एउटा स्कुल ड्रेसमा चाहिँ एउटा भनौँ न एउटा सार्प सुटर शैलीमा जो एउटा संसारमै सबैभन्दा ठुलो शक्तिशाली आफूले आफूलाई एउटा लुइस 14 भन्ने शासक थिए नि, त्यसरी नै केपी ओलीलाई I'm the state भन्ने जुन मान्यताले जे गरे पनि हुन्छ, यिनीहरूलाई त भुसुना पनि भुसुनाको लाई जति पनि नगनेर जुन हिसाबले यिनीले मारेका छन् नि, यिनलाई त जेल मात्रै होइन, नेपाली जनताले त यिनलाई अहिले यहाँ यिनीलाई भेट्ने हो भनेदेखि नेपाली जनताले ठाडो रूपमा देखाइदिन्छन्। शेरबहादुरको हालत त केही पनि होइन यसको अगाडि त।
शेरबहादुरको भन्दा पनि पत्ला हुनेवाला छ केपी ओलीको हालत।
नाजायज हालत हुन्छन् भने नाजायज हालत हुन्छन्। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँ धेरै बढी नबोल्नुहोस्, तिमी हत्यारा हौ, तिमी आफ्नो ठाउँमा बस, तिमी आफ्नो ठाउँमा बस, आफ्ना गुन्डा केही मासु भातेहरूलाई ल्याएर धेरै सबल लाउने काम पनि नगर भनेर पनि म भन्न चाहन्छु होइन। किनभनेदेखि त आज उहाँले गल्तीलाई त स्वीकार्नु पर्ने होइन, गल्तीलाई स्वीकार्नु भएको छ उहाँले।
केपी ओलीले भने नि अस्ति मात्रै, म 5 मिनट भाग्न नपाएको भए मलाई मार्ने थिए भनेर भने नि ओलीले।
यो सरकार हजुर हजुर यो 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 वाद्यात्मक यो सत्य हो, यो कसले निम्ति आयो त?
यो सत्य हो यो।
यो तपाईँ हामीले निम्ता हो त होइन नि त होइन। वर्षौँदेखि हामीले के भनेका थियौँ, तपाईँहरू सच्चिनु भनेका थियौँ। हुँदा हुँदा यो केपी ओली भन्ने मान्छे यति समय तनासा रहेछ भन्ने कुरा त त्यो देखियो नि त होइन। प्रहरीको प्रोटोकल पनि होला नि त, डाइरेक्टली गोली चलाउन आदेश दिने यो काठमाडौँको सिडिओ झन् यसलाई पनि पक्राउ पनि अहिलेसम्म गरेका छैन, उहाँलाई पनि पक्राउ तत्काल पुर्जी जारी गर्नुपर्छ। यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ यिनीहरूको भनौँ न कर्मचारीहरू जो जो छन् नि, यिनीहरूका नातेदार पर्नेहरू यो ब्युरोक्रेसी अन्तर्गत संवैधानिक निकायहरूमा छन् नि, यिनलाई पासपोर्ट उपलब्ध गराउने होइन, यिनलाई सेवा सुविधा कसरी हुन्छ दिनुपर्छ भनेर लागि परेका छन्, यिनीहरूलाई पनि समाउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यत्रो आमाहरूको तपाईँ आफै हेर्नुहोस् त काख रित्तिको अवस्था छ, कसैले हात घुमाउनु भएको छ, कसैले खुट्टा घुमाउनु भएको छ होइन।
होइन, गुमाएको कुरा गरी साध्य छैन, किनकि अस्पतालको शैय्यामा बिरामीहरूले जुन ढङ्गबाट चिच्याइरहेका छन्, त्यही चिच्याउने क्रममा केही समय अगाडि एकजनाले ट्रमा सेन्टरमा ज्यान गुमाएका छन् होइन।
हजुर हजुर हजुर
मृतकको सङ्ख्या 76 पुगेको छ।
हजुर
76 जनालाई गोली हानेर मार्नेहरू अहिले केही गुन्डाको सहारामा जेन्जीहरूमाथि नै प्रहार गर्न सुरु गरेका छन्। अब तपाईँहरू हेरेर बस्नुहुन्छ कि प्रतिकार गर्नुहुन्छ?
होइन, हामीले हाम्रो मान्यता के हो भनेदेखि हाम्रो मान्यता कसैप्रति पनि प्रतिकार गर्ने होइन। यदि जेन्जीमाथि वास्तवमै प्रतिकार गर्छन् भनेदेखि जेन्जीले पनि त्यसको प्रतिकार गर्नको लागि उत्रिन पनि पर्ने आवश्यकता पनि हुन्छ। किनभनेदेखि त हाम्रो माग त केपी ओलीसँगको लडाइँ थिएन नि त सर, हाम्रो माग त भ्रष्टाचार विरुद्धको लडाइँ हो नि त होइन। उहाँले त विवश रूपमा ठाडो रूपमा यो त नियोजित ढङ्गबाट हत्या गर्नुभएको भन्ने त यो त ठाडो रूपमा देखिन्छ नि त होइन। हाम्रो माग भनेको यो देशमा चाहिँ आफ्नो सुनौलो भविष्य चाहिँ हामीले साकार पार्न पाऊँ होइन, यो देशमै हामीले स्वरोजगार गरेर सिर्जना गरेर खान पाऊँ, यो किसिमको वातावरण चाहिँ हामीलाई दिनु पर्यो। हामी यो नेपाली भएको नागरिक भएको हैसियतले, हामीले ट्याक्स पेयर गरेको हैसियतले होइन, हाम्रो ट्याक्स पेयरको मनी कहाँ युटिलाइज भयो भन्दै गर्दाखेरि यिनीहरूका छोराछोरीलाई चाहिँ बाहिर गएर फ्लेक्स गर्नको लागि मात्रै त्यो पैसा समर्पित भयो कि सर होइन। एउटा पनि विकासको परियोजनामा चाहिँ त्यो पैसा समर्पित भएन कि यिनको त
त्यो पैसा कहाँ रहेछ थाहा पाउनुभयो, देख्नुभयो?
अब त्यो पैसा त अब तपाईँ हामीले हेर्न पनि सक्छौँ होइन, नेताका घर घरमा पनि ती पैसाहरू पनि देखिएको अवस्था पनि छन्, कति समेत बर्मलुट गराएर रहेछन् भनेको पनि त्यो त स्वतःस्फूर्त रूपमा त्यो देखियो पनि। यिनका छोराछोरी हेर्नुहोस् न, ठुल्ठुला 5 स्टारमा जाने होइन, 7 स्टारमा गएर फ्लेक्स गर्ने, फरारी र टेस्ला मात्रै नभ्याएर यिनीहरूले त यति समेत गराएका छन् कि होइन। जयवीर दिवाको म उदाहरण दिन चाहेँ होइन, उहाँले ब्लु प्रिन्ट ट्रेडिङ नामको कम्पनीबाट जुन उहाँले जुन सेनिटरी प्याड लगायत अरू अरू हुन्छ नि उहाँले गर्नुभएको छ नि व्यवसाय, त्यसको नाममा जुन हिसाबले उहाँले त ठाडो रूपमै पोलिसीलाई नै चेन्ज गरिदिनु भएको छ कि इम्पोर्ट र एक्सपोर्टको नाममा होइन। कसरी भनेदेखि चाहिँ यो देशमा निर्यात गर्दै गर्दाखेरि अथवा चाहिँ त्यो प्याडहरू गर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ बढी ट्याक्स लाउने, 90 के अरे 70-80% ट्याक्स लगाइदिने, उल्टो उताबाट ल्याउँदै गर्दाखेरि चाहिँ 90% 80% छुट गराएर चाहिँ उहाँले चाहिँ यो देशमा ल्याएर बेच्ने भनेदेखि चाहिँ उहाँले आफ्नो बुवा सत्तामा भएको त्यो दुरुपयोग गरेको होइन, नातावाद कृपावाद फैलाएको भनेर यहाँ देख्न सकिँदैन होइन।
अवश्य अवश्य।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब परिवर्तन पनि भएको अवस्था छ। अब सबै जेन्जीहरू पनि लाग्नु पनि पर्छ पनि र सबैजना जुट्नु पनि पर्छ। यी पुराना नेताहरूलाई अब टाउको उठाउन चाहिँ कदम कदाचित पनि दिनु हुँदैन। हामीले धेरैचोटि यिनीहरूलाई देखिसक्यौँ।
उठाइसके, टाउको मात्रै होइन हातखुट्टै उठाइसके।
हजुर
अब जेन्जीहरू भनेको यिनीहरू खहरे खोला जस्तै हुन्, आए कहाँ गइसके थाहा छैन, अब सम्हाल्ने फेरि हामीले नै हो भनेर ओलीले बोलिसके।
हजुर हजुर ओलीको त कुरै छोडिदिनु होइन, उहाँलाई त जहाँ भेट्यो त्यही नेपाली जनताले कसरी प्रतिकार गर्छन् भन्ने कुरा त उहाँलाई आफैले थाहा छ। नभए उहाँ अस्तिको दिन किन भाग्नुभयो त? भाग्नुपर्ने आवश्यकता थियो। यदि उहाँले वास्तवमै देश र जनताको पक्षमा काम गर्नुभएको थियो भनेदेखि त उहाँले त भाग्नुपर्ने आवश्यकता त उहाँलाई कसैले दिँदैन थियो नि त होइन। उहाँको कुकर्मको कारणले गर्दाखेरि आज यो फल उहाँले निम्त्याउनु भएको हो भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ। त्यही भएर होला सुरक्षाकर्मीको माग गरिराख्नु भएको छ। हेर्नुहोस् त, म यहीँबाट पनि भन्न चाहन्छु, उहाँ जस्तो मान्छेलाई सुरक्षाकर्मी केही पनि दिने होइन, तत्काल गृहमन्त्रीलाई म मेरो अनुरोध, मेरो निवेदन यही हजुरको पोडकास्टबाट पनि के निवेदन गर्न चाहन्छु भनेदेखि चाहिँ तत्काल उहाँलाई चाहिँ प्रहरीको हिरासतमा लियोस्, किनभने उहाँ स्वतः रूपमा हत्यारा हो कि उहाँलाई अरू छानबिन गर्नै पर्दैन। उहाँले जति नै नाटक मञ्चन गरे पनि उहाँको कुरा सुन्न आवश्यक पनि छैन।
तर तपाईँहरूले बनाएको गृहमन्त्रीले त्यो आँट गर्लान् जस्तो देखिन्न, उनको त्यस्तो बलियो मुटु छ जस्तो देखिन्न।
होइन, त्यो गर्नु पनि पर्छ, हेर्नु होइन, त्यो अब गर्नु त्यो होइन अब
कहिले गर्ने? ढिला भइसक्यो। तपाईँहरूलाई आजको आज चाहिएको छ, उहाँ अहिले मिल्दैन भन्नुहुन्छ। अनि
होइन, जस्तै अब संविधानका कुराहरू पनि आएको छन् नि त होइन, संविधानको कार्यक्षेत्रको कुराहरू पनि आएको छन्, विविध कुराहरू पनि आएको छन् होइन। अहिले प्रत्यक्ष निर्वाचित डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हामीले राख्नुपर्छ भनेर चाहिँ युवाहरूको एउटा भनौँ न एजेन्डा पनि छ नि त।
होइन, मानवता विरुद्धको अपराध गर्ने व्यक्तिलाई समातेर थुन्नलाई के को संविधान, के को कानुन? प्रचलित कानुनले नै दिन्छ नि।
हो होइन, त्यो कुरा त दिन्छ हामीले,
त्यसमा किन तपाईँहरूले दबाब नदिएको? तपाईँहरू किन सेलाएको भन्नुहोस् त?
होइन हामी सेलाएको पनि छैनौँ सर। हामीले त अहिले पनि यहाँबाट भनिराखेका छौँ, हजुरको यो पोडकास्टको माध्यमबाट पनि भनेका छौँ, ती आमाहरूको रोदनलाई हेर्नुहोस् के होइन, यिनीहरूलाई त हुँदा त जेलमा राखेर पनि त्यो केही पनि त्यो आमाहरूको रोदन हेरेर त यति भावविह्वल अवस्थामा यिनीहरूले पुऱ्याएको छन् नि। आज दसैँ आइरहेको अवस्थामा दसैँ खल्लो बनाएका छन्। आज हामीलाई टिका लाउनु पर्ने परिस्थिति पनि त्यो बनाएको छैन कि। यो सबै यी कुलाङ्गारहरूको कारणले गर्दाखेरि होइन, यिनीहरूलाई त तत्काल यस्तो ठाउँमा लगेर राख्नुपर्छ कि अन्धकार होइन, जहाँ यिनीहरूलाई त खाना पनि दिनु हुँदैन भनेर भन्छु कि म यहाँबाट चाहिँ।
अब तपाईँले दसैँको कुरा गर्नुभयो, के को दसैँ तपाईँहरूलाई? तपाईँहरूका साथी ढलेका छन्, तपाईँको साथी ढलेको होइन बानेश्वर चोकमा, होइन?
हजुर, हो हो हो,
तपाईँका कति साथीहरू अहिले सयौँ साथीहरू अस्पतालको बेडमा छटपटाइरहेका छन्।
छन् छन् छन्,
दसैँ आउने हो भने त ती ढलेका साथीहरूलाई आउनु पर्यो नि पहिला, त्यसपछि तपाईँहरूलाई आउने होला।
हो।
त्योभन्दा तपाईँहरू सेलाउन मिल्छ दसैँको बहानामा? खबरदारी गर्नु परेन?
होइन, हामीले बारम्बार खबरदारी पनि गरिरहेका छौँ। हिजो अस्ति पनि हामीले पत्रकार सम्मेलनमा जेन्जीका अगुवाहरूले पनि यो विषयहरूलाई उठाइ पनि राख्नु भएको छ। म यहीँबाट यहाँलाई चाहिँ स्पष्ट पनि के पार्न चाहन्छु भनेदेखि चाहिँ हामी यदि वास्तवमै यो अन्तरिम सरकार जेन्जीको पक्षमा छैन भनेदेखि चाहिँ जेन्जीका आवाजहरू मागहरू सम्बोधन गर्न सकिँदैन भनेदेखि चाहिँ उहाँहरू त्यो पदमा बस्नु पनि उहाँहरूलाई पनि मेरो खबरदारी छ, औचित्य पनि रहँदैन होइन। किनभनेदेखि चाहिँ उहाँहरूले त एउटा रगतको खोलामा बसेर चाहिँ हामीले उहाँलाई राखेको हो नि त। रगतको त कैयौँ खोला बगेको छ नि त, कैयौँ आमाहरूको काख रित्तिएको छ।
हो हो।
यो अवस्थामा बस्दै गर्दाखेरि त उहाँहरूलाई त पूर्ण रूपमा चाहिँ यो कुरामा मोरलाइज भएर चाहिँ उहाँहरूले आफैले स्वतःस्फूर्त रूपमा निर्णय गर्नुपर्ने हो नि त। यो कुरालाई कसले रोक्यो कि उहाँहरूलाई म भन्न चाहन्छु होइन, कसको दबाबमा उहाँहरूले अहिलेसम्म त्यो निर्णय गर्न सक्नु भएको छैन।
भने पछाडि काम नहुनुको पछाडि दालमा कुछ काला है भने जस्तै केही न केही छ भन्ने तपाईँहरूलाई शङ्का लागेको छ अहिले।
होइन, अहिले नै त्यो शङ्कास्पद कुराहरू, कन्सपिरेन्सी भन्ने कुरा हेर्नुहोस् होइन, अब नेपालीहरूले अथवा अरूहरू सबैले चाहन्छन् पनि त्यो मसला आउँछ भनेर पनि कन्सपिरेसीलाई अलिकति मान्छेले फैलाउने काम पनि गर्छन् होइन।
अह अह
हामी विधिको शासनलाई मान्ने हो भनेदेखि अथवा चाहिँ वास्तवमै लोकतन्त्र के हो होइन, लोकतन्त्र अथवा कन्स्टिट्युसनल अर्गानहरू होइन, देशको पिलरहरूले चाहिँ कसरी वर्कआउट गर्छन्, हामीले विगतको दिनहरूमा चाहिँ सामाजिकमा अथवा सोसियल स्टडिजमा पढेका कुराहरू होइन, एउटा न्यायालय भनेको चाहिँ ब्रिफकेसमा मात्रै नबिकेर चाहिँ होइन निष्पक्ष रूपमा चाहिँ न्यायालयले चाहिँ काम गर्छ भन्ने किसिमको चाहिँ अहिलेको अन्तरिम सरकारले देखाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त पनि छु।
अह अह अह। तपाईँ आशावादी हुनुहुन्छ, पर्ख र हेरको अवस्थामा जेन्जीहरू देखियो कि सरकारले गर्छ, प्रोसेसली गर्छ, किनकि कानुनका विज्ञहरूलाई तपाईँले प्रधानमन्त्री बनाउनु भएको छ, गृहमन्त्री बनाउनु भएको छ, उहाँहरू कानुनको ज्ञाता हो, प्रक्रिया पुरा गरेरै यी अपराधीहरूलाई जेल हाल्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर। होइन, जेल हाल्नै पर्छ होइन, नहालेर उहाँहरूले सुख पाउनै हुँदैन। किन?
ल हालेन, फर इक्जाम्पल हालेन है, अनफर्चुनेटली सरकारले छुट दियो, ओली लेखकहरूले उन्मुक्ति पाउने अवस्था आयो भने जेन्जीले के गर्छ भन्नुहोस् त?
हजुर, होइन, जेन्जीले दह्रो रूपमा त्यसको प्रतिकार पनि गर्छन् होइन। उहाँहरूलाई म भन्छु के चिजले रोक्छ कि उहाँहरूलाई होइन, विदेशी दबाबले रोक्छ भनेदेखि हामी जेन्जीका युवाहरू त्यो चिजको लागि प्रतिकार गर्न पनि हामी तयार पनि छौँ होइन। यो त हामीहरूले ल्याएको परिवर्तन हो नि त। यो त तमाम तपाईँ आफै, म आफै एउटा कुरा सानो कुरा जोड्न चाहेँ यही प्रसङ्गमा चाहिँ। म आफै ग्लोबल कलेज अफ म्यानेजमेन्टको अध्ययनरतको विद्यार्थी हो।
हजुर।
अब त्यो कलेजमा को पनि एकजना भाइ होइन युनिफर्ममै मरेको छ नि त। त्यो भाइले मलाई के भन्थ्यो भनेदेखि उहाँ उसको टिमहरूसँग म बिहान चाहिँ मर्निङमा चाहिँ भेटेको पनि थिएँ, कलेजमै भेटेको थिएँ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ अब दाइ यो देशलाई अब हामीले नै हो बनाउने होइन, हामीले नै यी नेताहरूलाई भ्रष्टहरूलाई चाहिँ हामी करप्टहरूलाई चाहिँ हामीले हटाएर चाहिँ हामीले चाहिँ हामी युथहरूले चाहिँ आफ्नो देशलाई लिड गर्नुपर्ने अवस्था पनि आएको छ भनेर पनि उहाँले मलाई भन्नुहुन्थ्यो कि होइन। अनि उहाँको सपना मलाई अहिले पनि मलाई आइरहेको छ कि त्यो कुराको मलाई झल्को आइरहेको छ होइन। त्यत्रो एउटा युनिफर्ममा भएको विद्यार्थीको त्यत्रो एउटा सपनाको माथि चाहिँ मलाई लाग्छ सुशीला कार्कीहरूले चाहिँ त्यो कुरालाई चाहिँ निम्न दिनु हुँदैन जस्तो मलाई लाग्छ होइन। उहाँहरूको सपनामाथि चाहिँ त्यो एउटा प्रहार गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जस हामी उहाँप्रति चाहिँ हामी एकदम आशावादी छौँ, गर्नुपर्छ।
त्यो एउटा आत्मविश्वास छ तपाईँहरूप्रति होइन? सरकारले काम गर्छ, जेन्जीको प्रतिनिधित्व खास रहेछ है भन्ने देखाउँछ भन्ने तपाईँहरू आशावादी हुनुहुन्छ। ल अब आशाकै कुरा गरौँ।
हजुर हजुर
अब भ्रष्टाचारका नाइकेहरू खुलेआम जेन्जीलाई धम्की दिएर बसिरहेका छन्, ती भ्रष्टहरू कहिले जाकिन्छन्, कसरी जाकिन्छन्?
हजुर।
अख्तियारमा उनीहरूले नियुक्ति गरेका मान्छे छन्, अख्तियारमा जेन्जीले नियुक्ति गर्नु परेन, नयाँ अख्तियार प्रमुख ल्याउनु परेन?
त्यो कुरा पक्कै पनि पर्यो होइन। म हिजो मात्रै नारायण काजी श्रेष्ठको अन्तर्वार्ता हेर्दै थिएँ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो होइन, संवैधानिक निकायहरूमा चाहिँ पुरै भनौँ न ब्रिफकेसको चाहिँ भनौँ न यो परम्परागत मान्यता अनुसार चलि नै रखिरहेको थियो भनेर उहाँले मलाई उहाँको अन्तर्वार्ता अनुसार मैले त्यहाँ सुनि पनि राखेको थिएँ कि होइन। यो लोकतन्त्र आएदेखि नै राजेन्द्र बानिया सरले पनि क्वेसन गर्नुभएको थियो होइन, क्रस क्वेसन यो कुराहरू गरिराख्नु भएको थियो। अनि उहाँले के जनाउनु भयो भनेदेखि चाहिँ उहाँ आफै लोकतन्त्रको पक्षधर भन्नुहुन्छ होइन, आफैले गणतन्त्र नेपालमा लिएर आएको भन्नुहुन्छ। कि वास्तवमै आज यही दिन देखाउनको लागि उहाँले नेपालमा लोकतन्त्र गणतन्त्र ल्याउनु भएको हो त भनेर पनि म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु। र उहाँ लगायत जो जसले अहिले
त्यो त त्यही देखियो नि, नेताहरूले लुटपाट गर्न पाइन्छ भन्ने उद्देश्यका लागि लोकतन्त्र ल्याएका रहेछन् भन्ने कुरा देखिएन।
होइन त्यो त स्वत रूपमा देखियो, उहाँले पनि भन्नुभएको थियो आज गाउँको वडा सदस्यदेखि राष्ट्रपतिसम्म भ्रष्टाचार छ सर, अनि देशले कसरी निकास पाउँछ कि होइन? गाउँको वडा सदस्यको तलब कति हुन्छ ल हेर्नुहोस् न।
उनीहरू एउटा राजा हटाएर हजारौँ राजा बने जनताले आक्रोश पोखिरहेका छन्।
आज सिडिओ अधिकृतले हजुर
यति बेला अख्तियारमा प्रेम सञ्जेलको चर्चा चलिरहेको छ। प्रेम सञ्जेललाई अख्तियारको जिम्मा लाउने हो भने उनले ओभरनाइट भ्रष्टाचारीको पाता कस्छन्, खोरमा जाग्छन्, त्यसपछि अनुसन्धान थाल्छन् भन्ने चर्चा चलिरहेको छ।
हजुर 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 हो।
जेन्जीहरूको समर्थन प्रेम सञ्जेलले पाउँछन् कि पाउँदैनन्?
अब त्यो मैले निर्णय गर्ने पनि होइन होइन वास्तवमा भन्नुपर्दाखेरि। तर प्रेम सञ्जेलज्यूलाई हेर्दै गर्दाखेरि होइन उहाँले भ्रष्टाचारको विरुद्ध आवाज पनि उठाइराख्नु भएको छ। अहिले पछिल्लो चरणमा आएर पनि जेन्जीहरूको मुभमेन्टमलाई पनि उहाँले अलिकति सपोर्ट गरेकै त्यो हामीले त्यो देख्छौँ होइन, पाउँछौँ होइन। अब त्यो जेन्जीको अगुवाहरू होइन, हामी सबै जेन्जीहरूले चाहिँ त्यो कुरालाई डिसाइड गर्ने चिज हो होइन। म एक्लैले त्यो भनेर त्यो घोषणा गरेर त्यो होइन व्यक्तिगत हिसाबले होइन म चाहिँ अब यो देशलाई बनाउने हो भनेदेखि चाहिँ उहाँ जस्तै मान्छेहरू होइन, प्रेम सञ्जेलज्यू भन्नुभयो होइन, उहाँ लगायत धेरै नै मान्छेहरू पनि हुनुहुन्छ होइन, जस्तै अब देशको परराष्ट्र नीतिलाई सुदृढ गराउने अथवा अहिलेको जियो कम्प्लिकेसनलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ हाम्रो भनौँ न सौरभ सरहरू होइन, डाक्टर जनार्दन सुवेदी लगायतहरू जो होइन जो अलिकति विज्ञताको आधारमा अलिकति धेरै नै एउटा प्रखर पनि हुनुहुन्छ होइन, उहाँ जस्तो व्यक्तिहरूलाई नियुक्ति गर्नुपर्छ भन्ने त आम जेन्जीहरूको माग पनि छ होइन, अब सबैको माग पनि छ।
तपाईँको धारणा चाहिँ के हो? तपाईँको पर्सनल धारणा?
त्यसै अनुसार अब सायद पक्कै पनि नियुक्ति पनि हुन्छ होला होइन भनेदेखि चाहिँ अहिलेको माग चाहिँ हाम्रो के माग हो भनेदेखि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गराउनै पर्छ होइन। होइन भनेदेखि यो जेन्जीको मुभमेन्टमा त प्रायः जसो सबैको माग त यही नै थियो नि त।
प्रधानमन्त्रीले सकिँदैन अहिले, यो सम्भव छैन भनेर भनिदिनु भयो अस्ति राष्ट्रको नाममा सम्बोधन गर्दै।
अनि म यही सन्दर्भलाई लिएर चाहिँ उहाँ आफैले पनि गैर संवैधानिक तरिकाबाट चाहिँ उहाँ आफै प्रधानमन्त्री भएको हो, किनभनेदेखि प्रधान न्यायाधीशलाई चाहिँ त्यो बनाउने त्यो
त्यो त जेन्जीले कानुन हातमा लिएको परिस्थितिमा उहाँ प्रधानमन्त्री बन्नुभयो नि।
मान्यता होइन। अब कस्तो भनेदेखि चाहिँ मान्छेको जीवनभन्दा ठुलो सर कानुन हुन्छ, संविधान हुन्छ। व्यक्तिले कानुन बनाउने हो कि कानुनले व्यक्ति बनाउने हो भनेर पनि म यहीँबाट पनि भन्न चाहन्छु होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी व्यक्तिवादी हुनुभन्दा पनि कस्तो भनेदेखि चाहिँ हामी चाहिँ सिस्टमलाई चाहिँ रिबिल्ड गर्नेतर्फ चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ कि
अब प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दै भनेको कुरोप्रति तपाईँहरूलाई विश्वास छैन, तपाईँहरूको आपत्ति छ भनेपछि त सुशीला कार्की नेतृत्वकै सरकार विरुद्ध त जेन्जी सडकमा आउनुपर्ने अवस्था आउने भयो नि त भविष्यमा।
होइन। अहिले नै हामी त्यो कुरालाई त्यो निर्णयमा हामी पुगे पनि छैनौँ होइन। हामी अहिले नै उहाँप्रति हामी आशावादी पनि छौँ, किनभनेदेखि यत्रो रक्तपात पछिको उपलब्धिको यो हामीलाई उपलब्धि भएको पनि छ नि त होइन। हामीले हेर्ने हो भनेदेखि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ उहाँले ढिलो चाँडो भन्दिनँ म, चाँडोभन्दा चाँडो होइन, झन्डै झन्डै अब अहिले दसैँ तिहारको अवस्था पनि आएको छ नि त, अहिले त फेस्टिभल पनि छ होइन, अहिले त फेस्टिभल मनाउनु पर्ने अवस्था पनि छैन।
हो,
अब यहाँले पनि भन्नुभयो होइन, अहिले हरेक घरमा चाहिँ अहिले एकदमै रुवाबासी पनि छ। आज देश रोएको अवस्था छ, आज नेपालमा रोइराख्नु भएको अवस्थामा चाहिँ उहाँले चाहिँ अहिले यो निर्णयहरू चाहिँ अहिले तत्काल पनि गर्न पनि आवश्यकता पनि छ होइन।
हो।
अब जुन अब राष्ट्रिय सभाको कुराहरू पनि आइरहेको छ, अब अरू देशहरूमा धेरै देशहरूमा चाहिँ कस्तो भनेदेखि राष्ट्रिय सभालाई चाहिँ एउटा मात्रै सदनले मात्रै त्यो रुलिङ गरिरहेको अवस्था थियो नि त होइन। अब यहाँ मसँग यहाँ मैले त्यो डकुमेन्ट पनि मैले लिएर आएको पनि छु यहाँनिर होइन।
के छ सुनाउनुहोस् त।
यहाँ अनक्यामरल लेजिस्लेचरले चाहिँ कस्तो भनेदेखि चाहिँ 140वटा देशहरूमा चाहिँ सर कस्तो भनेदेखि चाहिँ एउटा मात्रै सदनले पनि काम पनि गर्दो रहेछ क्या होइन। मैले हिजो यसो ब्रिफमा हेरेको थिएँ कि एउटा मात्रै
एक सदन मात्रै भएका कन्ट्रीहरू पनि रहेछन् 100-150 वटा,
त्यो 140वटा झन्डै झन्डै रहेछ होइन, जसमा चाहिँ डेनमार्क, फिनल्यान्ड लगायत अरू धेरै देशहरूमा पनि रहेछ कि।
140 हजुर।
अब यसै सन्दर्भमा हेर्ने हो भनेदेखि अब नेपालको सन्दर्भमा चाहिँ राष्ट्रिय सभाको आवश्यकता चाहिँ म अब होला, एमेन्ड पनि गर्नुपर्ने अवस्था पनि होला होइन त्यो चिजहरूलाई चाहिँ। तर म अहिलेको अवस्थामा चाहिँ के पनि देख्दिनँ भनेदेखि चाहिँ राष्ट्रिय सभाको नाममा चाहिँ चुनाव हारेका मान्छेहरूलाई चाहिँ ल्याएर चाहिँ राष्ट्रिय सभामा ल्याउने होइन। राष्ट्रिय सभामा त निष्पक्ष विज्ञताको आधारमा राजनीतिक नियुक्ति नभएका मान्छेहरूलाई चाहिँ होइन, जस्तै डाक्टर सन्दुक रोहित जस्ता मान्छेहरूलाई ल्याएर नियुक्ति गर्ने ठाउँ हो नि त राष्ट्रिय सभा भनेको त होइन। राष्ट्रपति भनेको त त्यस्तो थलो हो नि त। यहाँ के छ, चुनाव हारेका मान्छेहरूलाई ल्याएर चाहिँ मन्त्री बनाउने थलो चाहिँ अहिले यो बन्यो कि सर।
डम्पिङ साइट बन्यो नि राष्ट्रिय सभा।
हो, यही डम्पिङ साइट बनेको कारणले गर्दा
तपाईँहरूको एजेन्डा क्लियर छ, राष्ट्रिय सभाको खारेजी, प्रदेशको पनि खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
होइन अब होइन
अब यो सम्भव छैन भनिदिनु भयो प्रधानमन्त्रीले, भनेपछि तपाईँहरू यति बेला अन्यलमा हुनुहुन्छ। ल तपाईँहरूको दोस्रो माग भ्रष्टाचारको अन्त्य, कसरी सम्भव छ भ्रष्टाचार अन्त्य मुलुकमा भन्नुहोस् त?
हजुर होइन। अब म यो सानो कुरा छोडाएँ, के अरे यो टुङ्गाएँ होइन। अब जस्तै विगतमा पनि अब महेन्द्रको पालामा पनि विकास क्षेत्र थियो, पञ्चायतको पालामा पनि हेर्ने हो भने होइन, अब 7 प्रदेश पनि छन्। अब यहाँ कस्तो समस्या भइदियो भनेदेखि प्रदेश हुनुमा आफैमा पनि गलत होइन कि सर होइन। यो प्रदेशको नाममा चाहिँ यहाँ तपाईँको लिएर गएर चाहिँ मन्त्रीहरूले चाहिँ यहाँ रजाइ कजाइ गर्ने होइन, झन्डै झन्डै राजस्व उठाएभन्दा पनि 2 गुणा चाहिँ यिनीहरूले आफैले कुम्ल्याउने होइन। यो भएको कारणले गर्दाखेरि आज प्रदेश खारेजको माग चल्या हो नि त होइन। हामी एडमिनिस्ट्रेटिभ फेडरलिजमको माध्यममा पनि हामी जान पनि सक्छौँ नि त होइन। अरू धेरै कुराहरू पनि छन् नि त। तर यहाँ चाहिँ कस्तो भयो भनेदेखि चाहिँ यहाँ प्याउसोहरूलाई चाहिँ यिनीहरूको तलब भत्ता दिने होइन, भनौँ न गाडीहरू पाल्नको लागि चाहिँ यहाँ तलब भत्ता लिने, काम केही पनि नगर्ने जस्तो भयो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज सबैले बुझेर होइन, नेपाल जस्तो एउटा सानो भौगोलिक हिसाबले त हामी सानै हो नि त होइन, झन्डै झन्डै भारतको एउटा स्टेटै नेपालभन्दा ठुलो पनि छ होइन, फेडरल स्टेटको सन्दर्भमा हेर्ने हो भने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बरु एडमिनिस्ट्रेटिभ फेडरलिजममा हामी जान पनि सक्छौँ होइन, त्यो हिसाबले पनि हामी जान सक्छौँ। तर यो अहिले जुन हिसाबले मुख्यमन्त्री, प्रोभिसनल चिफ मिनिस्टरहरू राख्ने जुन हिसाबको यो परम्परा छ नि, यसको लागि चाहिँ के देखियो भनेदेखि चाहिँ यो केवल एउटा बर्मलुट गर्ने एउटा थलो मात्रै देखियो कि होइन। यसले विकास हुने पनि होइन, केही पनि अहिलेसम्म हामीले केही भएकै देख्दैनौँ सर, हामीले हेर्ने हो भनेदेखि।
ल अब यो त तपाईँहरूका एजेन्डा भयो, अब भ्रष्टाचारमा जाउँ कि हामी।
हजुर हजुर
भ्रष्टाचार जिरोमा कसरी झर्छ भन्नुहोस् त? यहाँ तपाईँहरूले बनाएका मन्त्रीले भ्रष्टाचार गरे भनेर राष्ट्रिय पत्रिकामा ठुल्ठुलो फोटो छापिन थाले हेर्नुहोस् होइन, प्रहरीको सामान खरिदमा, पोसाक खरिदमा भ्रष्टाचार भनेर आइसक्यो समाचारहरू।
हजुर हजुर।
कसरी कन्ट्रोल हुन्छ भ्रष्टाचारलाई भन्नुहोस् त? भ्रष्टाचारीलाई यसै गरी छुट दिने, उन्मुक्ति दिने, भ्रष्टाचारीलाई झुन्याउने कानुन नबनाउने अनि भ्रष्टाचार चाहिँ अन्त्य गर्नु पर्यो भनेर हुन्छ?
अब यही सवालमा चाहिँ म एउटा के पनि भन्छु नि, अघि मैले भनेँ नि त, हामीले सिस्टम यस्तो बनाइदिनु पऱ्यो कि सर, एक व्यक्ति दुई कार्यकाल बनाइदिनु पऱ्यो होइन। जुनसुकै संवैधानिक आयोग होस्, गाउँको वडा सदस्यदेखि नै म भन्छु कि होइन। अनि त्यसपछि चाहिँ कस्तो हुनु पऱ्यो भनेदेखि चाहिँ अनि एउटा यस्तो किसिमको संवैधानिक आयोगहरूमा चाहिँ भ्रष्टाचार निर्मूल गर्नको लागि चाहिँ तपाईँको पार्टीको भनौँ न पार्टीको एउटा भर्ती केन्द्र चाहिँ बनाउनु भएन कि, जहाँ चाहिँ हेर्ने हो भने एमाले, काङ्ग्रेस, माओवादी बाहेक कोही पनि भेटिँदैनन् होइन। अनि आफ्नै मान्छेहरूलाई थुन्छ नि त होइन। अख्तियार आज अख्तियार जस्तो भएको भए होइन, न्यायपालिका न्यायपालिका जस्तो भएको भए, कार्यपालिका कार्यपालिका जस्तो भइदिएको भए होइन, आज हामीले यो बोल्नुपर्ने आवश्यकता थियो त, हामीले भ्रष्टाचार भयो भनेर भन्नुपर्ने आवश्यकता थियो त। त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचार भन्ने चिज चाहिँ यो नेपालमा चाहिँ अहिले कस्तो देखियो भनेदेखि जरैदेखि भ्रष्टाचार भयो कि यी नेताहरूले चाहिँ आफ्ना आफ्ना आसेपासेहरूलाई चाहिँ भ्रष्टाचार गर्नको लागि चाहिँ अहिले चाहिँ गणतन्त्र ल्याइदिएको जस्तो चाहिँ भनौँ न देखियो कि होइन। यो नेपाली जनताको लागि हो भनेदेखि त
ल सोल्युसन के हो भन्नुहोस् न त। तपाईँहरूले त सोल्युसन पनि ल्याउनु भयो होला, त्यत्तिकै यत्रो विद्रोह त गर्नु भएन, यत्रो जनधनको क्षति त भएन तपाईँहरूको कारणले।
अब कुन हजुर हजुर होइन, अब तपाईँले भन्नुभयो नि जनजनको क्षति चाहिँ अब त्यो हामीले गरे पनि होइन सर होइन।
कसले गर्यो
वास्तवमा हेर्ने भने धेरै किसिमको त्यहाँ घुसपेट पनि भएको छ
आन्दोलन? तपाईँहरूले गर्ने, जनधनको क्षति अरूले गर्यो भन्न मिल्छ? जिम्मा लिनु परेन?
होइन। अब तपाईँले हामीलाई जिम्मा लिई भन्दै गर्दाखेरिको सन्दर्भमा चाहिँ म के पनि भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ आन्दोलनमा घुसपेट भएको हो हेर्नुहोस् है। किनभनेदेखि Gen Z was the part of the change कि होइन, they were not the part of the vandalism कि उहाँहरू चाहिँ भेन्डालिजमको त्यो पार्ट होइन कि सर। उहाँहरूले चाहिँ कसैको पनि चाहना थिएन कि देशको संवैधानिक निकायहरू, देशको सर्वोच्चता एउटा निकायहरूलाई चाहिँ एउटा भनौँ न ध्वस्त बनाउने।
ध्वस्त बनाउने भन्ने तपाईँहरूको प्लानिङ थिएन, घुसपेट भयो ल त्यो मैले माने होइन, तर ल भ्रष्टाचारलाई अन्त्य गर्ने तपाईँहरूसँग प्लानिङ के छ, भिजन के छ भन्नुहोस् त।
हजुर,
कसरी देश भ्रष्टाचार विहीन हुन सक्छ ल भन्नुहोस्।
अब भ्रष्टाचार विहीन गर्नको लागि चाहिँ पहिला कुरो चाहिँ कस्तो भनेदेखि चाहिँ राइट टु रिजेक्ट जस्ता कुराहरू पनि ल्याउनु पनि पर्यो के होइन, जसलाई चाहिँ अब सर्वोच्च अदालतले वर्षौँदेखि यो पारित गरी पश्चात पनि इलेक्सन कमिसनले त्यो कुराहरूलाई चाहिँ भनौँ न अहिलेसम्म पनि हेरफेर पनि गरेको छैन, त्यसलाई लागू गर्ने काम पनि गरेको छैन। किनभनेदेखि चाहिँ यो लागू गर्दै गर्दाखेरि चाहिँ के पनि हुन्छ भनेदेखि चाहिँ जस्तै गुन्डा होइन जो पाए उसलाई चाहिँ भनौँ न त्यो निर्वाचन आयोगले पनि उठ्न पनि दिँदैन कि। त्यो भएको कारणले गर्दाखेरि पहिला कुरो यो यसमा तपाईँको लिएर चाहिँ यो कुराले एउटा समाधान पनि दिने पनि भयो। र भ्रष्टाचारका विषयहरूलाई लिएर कुरा गर्ने हो भनेदेखि चाहिँ मैले भने नि अघि नै एउटा यस्तो एउटा कानुन बनाऊ होइन, जहाँ चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ यसरी कारबाही हुन्छ अथवा चाहिँ त्यो पहिले नै त्यो ल्याप्चे लाउने सिस्टम बनाऊ भनेर भन्छु कि म सर, ताकि चाहिँ अब अहिलेको यो मोमेन्टम पछि चाहिँ मैले भनिहालेँ नि कोही पनि हो जुन कानुन संशोधन गर्नु पर्यो।
भ्रष्टाचारीलाई झुन्ड्याउने किसिमको कानुन बनाउनु पर्यो, कानुन संशोधन गर्नु पर्यो।
कानुन अहिले केवल कस्तो भने नेताहरूको लागि मात्रै कानुन भएको अवस्था छ होइन। कस्तो भने एउटा बायस राख्ने के सर, राजनीतिक रूपमा बायस राख्ने, उसले जस्तै मलाई कसैसँग चित्त बुझेन भने उसलाई लगेर थुन्ने, यो किसिमको परम्परागत चाहिँ मान्यता चलाएको छ। निर्दोषलाई चाहिँ थुनिने काम पनि धेरै पनि भएको छन् होइन। असली भ्रष्टाचारीहरू चाहिँ अब सुनकाण्डको तपाईँ हामीले पनि हेर्न सक्छौँ नि त। अब सुन आउँछ एयरपोर्टबाट पास हुन्छ, समातिन्छ, को भन्दा ट्याक्सी ड्राइभर पनि समातिन्छ, अन्तिममा ठुला नाइकीहरू चाहिँ उम्किन्छन् सर होइन।
हो।
त्यहाँ चाहिँ के देख्यो भनेदेखि हरेक निकायहरूमा चाहिँ एउटा दलगत तपाईँको नियुक्ति हुनु भएन होइन, विज्ञताको आधारमा चाहिँ मन्त्रीमण्डललाई गठन पनि हुनु पर्यो, आसेपासेलाई ल्याउने होइन क्या।
हजुर।
त्यो हुने हो भनेदेखि चाहिँ भ्रष्टाचारको अन्त्य अटोमेटिकली पनि हुन्छ होइन। भ्रष्टाचारीलाई नियन्त्रण गर्ने हो भनेदेखि चाहिँ कानुन सम्मति यस्तो बनाइदिनु पर्यो चाहिँ त्यो सर्वोच्च निकायमा बस्ने मान्छेलाई चाहिँ एउटा डर होस् कि भोलि मलाई कानुनले चाहिँ कडाभन्दा कडा कारवाही गर्छ भन्ने किसिमको चाहिँ एउटा अनुभूति चाहिँ त्यो सर्वोच्च निकायमा बस्ने अथवा कुनै एउटा सरकारी जागिर खाने मान्छेलाई चाहिँ त्यो किसिमको अनुभूति होस् कि सर।
त्यति भयो भने मान्छेले आँट गर्दैन होइन?
कसैले पनि आँटै गर्दैन के। यहाँ हाम्रोमा समस्या के भयो भनेदेखि चाहिँ केवल यहाँ चाहिँ अब भ्रष्टाचारीहरूले कस्तो ल्यायो भने आफ्ना मान्छेहरूलाई ल्याए, उनीहरूले भ्रष्टाचार गर्ने भयो नि त। राम्रा मान्छेले ल्याउने हो भनेदेखि चाहिँ यो हुँदै हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विज्ञताको आधारमा चाहिँ राष्ट्रपति जस्तो पदहरूमा चाहिँ विज्ञताको आधारमा नियुक्ति गर्नु पर्यो क्या, या पार्टीको भरौटेहरूलाई लगेर राष्ट्रपति जस्तो पदमा नियुक्ति गर्ने होइन क्या। हामीले वर्षौँदेखि भनिआएको हो नि त।
यो राष्ट्रलाई योगदान गरेको व्यक्तिलाई सम्मान स्वरूप त्यो ठाउँमा लगेर राख्नु पर्यो भन्ने तपाईँहरूको माग छ होइन?
हो हो हो
अब अन्तमा बताउनुहोस् है, एउटा हाइपोथेटिकल प्रश्न गर्छु म।
हजुर
अहिले विश्लेषण हुन थाल्यो, जेनजी आन्दोलनको पार्ट 2 त्यो तयारी अवस्थामा छ।
हजुर
पार्ट 2 हुन सक्छ, हुन्छ, किनकि जेनजीहरूका माग मुद्दा सम्बोधन हुने अवस्था छैन।
हजुर
यो हाइज्याक भयो, then Gen Z movement hijack भयो भनिन्छ।
हजुर।
त्यो तयारीमा हो कि होइन जेनजीहरू?
होइन, अहिलेको सन्दर्भमा हेर्ने हो भने अब त्यो बाहिरतिर विम त अब के पनि चल्छ नि त सर होइन। जस्तै म तमाम अब जेनजीका अगुवाहरूलाई होइन, जस्तै हाम्रो मिरज ढुङ्गाना दाईहरूलाई चाहिँ म र सुदन गुरुङ दाई होइन, अनि हाम्रो प्रवेशजीहरूलाई पनि म यहीँबाट पनि के निवेदन गर्न चाहन्छु भनेदेखि होइन, हामी सबै एकै छौँ होइन, देशव्यापीको जेनजीहरू एक छौँ। यी यो कुराहरू चाहिँ कस्तो भनेदेखि पार्टीका मान्छेहरूले पनि फैलाइदिई पनि रहेका छन् होइन, कतिपयले अब सिआइए भनेका छन्, कतिपयले र पनि भएका छन्।
हजुर छ।
हामीलाई चाहिँ तिथर बिथर बनाउने कामहरू पनि दुष्प्रयत्नहरू पनि भइ पनि रहेको छन् होइन। र अर्को कुरा के पनि भइरहेको छ भनेदेखि कन्सपिरेसी भन्ने कुरा त्यो चलि नै रहेछन् होइन। अब कस्तो समस्या छ भनेदेखि सिस्टमलाई रिबिल्ड गर्ने पक्षमा छौँ हामी होइन, सिस्टमलाई चाहिँ चेन्ज गर्दै रिफर्म गर्ने पक्षमा छौँ। र हामीलाई चाहिँ म सबै तमाम जेन्जीका साथीहरू जो जो पनि हुनुहुन्छ नि, नदेखेका पात्रहरू पनि धेरै नै हुनुहुन्छ नि त पछाडि बसेर काम गरेका होइन। म स्वयं पनि आजभन्दा यो पोडकास्टमा आउनुभन्दा अगाडि त बोलेको थिएन नि त, म आफै पनि आन्दोलनमा हुमेको थिएँ होइन। देशले सही बाटो चाहिँ अब लिने भयो भनेर।
तपाईँहरू पनि डराउनु भयो नि बोल्नलाई।
हजुर होइन, हामी अब तपाईँले बोल्नु हामी डरायौँ भन्छौँ होइन, त्योभन्दा अगाडि पनि हामी हरेक विषयहरूमा सडकमै थियौँ भनेर त त्यसको त स्वत रूपमा हजुरलाई पनि थाहा छ नि त होइन।
अह अब अवश्य तपाईँ हामी सडकमै थियौँ होइन।
हजुर हजुर
ल दोस्रो जेन्जी विद्रोहको सम्भावना छ कि छैन ल भन्नुहोस्।
होइन, त्यो हुनु पनि हुँदैन होइन, त्यो कसले भनेको हो त्यो उसैलाई थाहा छ होइन।
अह अह
त्यो अहिलेको जेन्जीले त्यो चाहँदा पनि चाहँदैन, यत्रो रक्तपात भइसकेको छ, हामीले परिवर्तन अहिले हामीले गरि पनि सकेका छौँ होइन।
अह
अब हामीले चाहिँ तत्काल रूपमा चाहिँ प्रत्यक्ष निर्वाचित जो जो जेन्जीका मागहरू छन् नि, तमाम देशव्यापी रूपमा उठेका मुद्दाहरूलाई चाहिँ तत्काल सम्बोधन हुनु पर्यो होइन। सम्बोधन अहिले नगर्ने प्रयास गरिँदै छ भन्ने पनि हल्ला पनि आइ पनि रहेको छ, त्यो हल्लाको पछाडि लाग्ने होइन।
अह
हामी तमाम जेन्जीहरूले चाहिँ खबरदारी गर्नु पनि पर्छ होइन। हामी युनाइट भएर चाहिँ हामी युनाइट भयो भने हामी स्ट्यान्ड गर्न सक्छौँ, हामी स्टेबल रहन सक्छौँ होइन।
हजुर
हामी डिभिजन भयो भनेदेखि चाहिँ हामी फेलको बाटोमा जान्छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी फेलियर पनि होइनौँ, हामी फेल पनि भएको छैनौँ भनेर पनि म यहाँलाई निवेदन पनि गर्न चाहन्छु। र तमाम हामी सबैजना सँगै पनि छौँ होइन।
अह
हामीले अब दबाब दिनुपर्ने ठाउँ हामी सबैले दिइ पनि रहेका छौँ र तमाम देशव्यापी रूपमा जेन्जीहरूले पनि उठी पनि रहेका छन् होइन। तमाम सबैले अब सम्बोधन हुनुपर्छ होइन। त्यत्रा रक्तपात भएको छ, त्यत्रा मान्छेहरूले ज्यान गुमाउनु भएका छ, त्यत्रा नौजवान हाम्रा दाइ होइन भाइहरूले ज्यान गुमाएका छन् होइन, जसले चाहिँ एउटा यो देशको भविष्यहरूले ज्यान गुमाउनु भएको छ, उनीहरूको ज्यान भनेको एउटा भनौँ न किरा सर मात्रै होइन भनेर चाहिँ त्यो जुन देखाइएको छ त्यो कतम कताजित पनि होइन। उहाँहरूको सदा सर्वदा यो परिवर्तनले उहाँहरूलाई सम्झिने छ होइन। उहाँहरूकै बलिदानको कारणले गर्दाखेरि आज यो उपलब्धिको प्राप्ति भएको हो।
अह
त्यस कारणले गर्दाखेरि उहाँहरूको बलिदान हामी कतम कताजित पनि त्यो त्यत्तिकै माटोमा मिलाउन दिने छैनौँ भनेर चाहिँ म भन्न चाहन्छु।
खेर जान दिनुहुन्न होइन तपाईँहरू? अह हुन्छ आशिकजी, महत्त्वपूर्ण समय दिनुभयो। जेन्जी आन्दोलनको उपलब्धि र त्यसलाई संस्थागत गर्ने क्रममा देखिएका चुनौतीहरूका विषयमा हामीले छलफल गऱ्यौँ। हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
हवस् त, धन्यवाद सर।
हस्, thank you. हस्।
हस्, ठिक छ सर।